हिमालयन बैंकले आफ्ना शेयरधनी सदस्यहरूलाई 26% लाभांश वितरण गर्ने भएको छ। शुक्रबार सम्पन्न बैंकको 25औं वार्षिक साधारण सभाले आफ्ना शेयरधनी सदस्यका लागि 25% बोनस सेयर र 1.31% नगद गरी कुल 26.31% लाभांश वितरण गर्ने निर्णय गरेको हो। राष्ट्र बैंकको सिलिङ अनुसार 8 अर्ब चुक्ता पुँजी पुर्याउनका लागि आफ्ना शेयरधनी सदस्यलाई लाभांश वितरण गर्ने निर्णय गरिएको
एजिएम थियो, त्यसमा चाहिँ नि राम्रोसँग भयो।
57,000 516 र 20 पैसा।
बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर जबराले जानकारी दिनुभयो।
हाम्रो 8 अर्ब पुऱ्याउनलाई हामीले चाहिँ नि 25% बोनस सेयर र त्यसको चाहिँ नि क्यास डिभिडेन्ड 1.33 चाहिँ नि ट्याक्स तिर्नलाई चाहिँ हामीले प्रस्ताव गरेर त्यो पनि पारित भयो। अनि एउटा चाहिँ नि हाम्रो आर्टिकल एसोसिएसन मेमोरान्डमको संशोधन, हाम्रो डाइरेक्टरहरू चाहिँ नि 8बाट 7 चाहिँ नि घटाउनु पर्ने थियो राष्ट्र ब्याङ्क अनुसार, त्यही चाहिँ प्रस्ताव गरेर त्यो पनि पारित भयो। त्यो राम्रोसँग सम्पन्न भयो।
गर्ने र निज ट्रान्सफरिङ रोक्ने र प्रदान गर्ने नै छ।
आर्थिक वर्ष 73-74को अन्त्यसम्ममा 92 अर्ब 88 करोड निक्षेप सङ्कलन गरेको ब्याङ्कले 77 अर्ब 64 करोड कर्जा प्रवाह गरेको छ।
र हामीले चाहिँ नयाँ
यस वर्ष 6 स्थानमा नयाँ शाखाहरू स्थापना गरेको ब्याङ्कले सरकारको योजना अनुरूप स्थानीय तहमा पनि ब्याङ्कको ग्रामीण शाखाहरू स्थापना गर्दै लाने बताएको छ।
यो BRS Neupane एन्ड कम्पनीलाई जुन समितिले सिफारिस गरे बमोजिम बैंकको जारी र चुक्ता